स्टेजमा हाल्यो, स्टेजमा नेता हो, अगाडि हो।
त्यसलाई यता सर।
पानी दिनु, पानी सर।
रुमाल पानी
एकछिन नतान्नु, अरूले तानेर झन्।
गाडीमा लगाउँ होला, गाडीमा लगाउँ,
गाडीमा लैजाऊ।
पानी चाहिन्छ, पानी। पानी
एकछिन पहिला उठाउनु। तपाईँहरू अगाडि एकछिन भाइ, एकछिन।
काठमाडौँ तिनकुनेमा शुक्रबार भएको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाई निकट एक युवक पक्राउ परेका छन्। शनिबार काठमाडौँ प्रहरी परिसरको टोलीले दुर्गा प्रसाई निकट महेन्द्रराज भण्डारीलाई पक्राउ गरेको परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिनुभयो। दर्शकबिन भण्डारीलाई बालाजुबाट पक्राउ गरेको उहाँले बताउनुभयो। प्रसाईका सहयोगी हुन्। शुक्रबारको आन्दोलनमा दुर्गा प्रसाईसँगै गाडीमा हिँडेका थिए, एसपी बोहराले भन्नुभयो। दुर्गा प्रसाई भने फरार छन्, उनको खोजी भइरहेको पनि एसपी बोहराले जानकारी दिनुभएको छ। प्रसाईका अर्का निकटस्थ धर्मगुरु पुष्कर खतिवडा पनि शनिबार नै पक्राउ परेको खबरमा उल्लेख गरिएको छ। उनलाई ललितपुर प्रहरी परिसरको टोलीले उनकै घरबाट पक्राउ गरेको थियो। दर्शकबिन शुक्रबार राति तिनकुनेबाट भागेका प्रसाई धर्मगुरुसँगै उनकै घर पुगेको पनि खुलेको छ। प्रसाईसहित शुक्रबारको प्रदर्शनमा सहभागी भएकाहरूको खोजीका लागि काठमाडौँ, भक्तपुर र ललितपुर गरी तिनै जिल्लाका प्रहरीसहित अपराध अनुसन्धान कार्यालयको टोली खटिएको छ। दर्शकबिन तिनकुने घटनामा अहिलेसम्म 111 जना पक्राउ परेका एसपी अधिकारीले जानकारी दिनुभयो।
तिनकुनेको प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो। दर्शकबिन, एबी न्युज टेलिभिजनका भिडियो पत्रकार सुरज रजक र किर्तिपुरका सबिन महर्जनको मृत्यु भएको थियो। दर्शकबिन, प्रदर्शनलाई नियन्त्रणमा लिने क्रममा 123 जना सुरक्षाकर्मी घाइते भएका एसपी बोहराले जानकारी दिनुभयो। तीमध्ये 107 जना डिस्चार्ज भइसकेका छन् भने 22 जना सुरक्षाकर्मी उपचार भइरहेको जानकारी दिनुभएको छ। दर्शकबिन, प्रदर्शनकारीतर्फ 51 जना घाइते भएको र 16 जना उपचाररत रहेको एसपी अधिकारीले जानकारी दिनुभयो भने 35 जना डिस्चार्ज भइसकेका र घर गइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, प्रदर्शनकारीहरूले निजी तथा सरकारी गरी 18वटा कार्यालय तोडफोड गरेको, 12वटामा आगजनी गरेको र एक ठाउँमा लुटपाट समेत भएको एसपी बोहराले जानकारी दिनुभयो। त्यस्तै प्रहरीका 6वटा गाडी, अरू सरकारी कार्यालयका 4, नखुलेको 6 गरी 16वटा गाडीमा आगजनी र तोडफोड भएका थिए। दर्शकबिन, 4 मोटरसाइकल र 2 स्कुटर गरी 6वटा पाङ्ग्रे सवारी साधनमा पनि प्रदर्शनकारीहरूले क्षति पुर्याएको एसपी बोहराले जानकारी दिनुभएको छ। दर्शकबिन, हामीले यो सेतोपाटी.कमबाट यो समाचार साभार गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार तिनकुनेमा भएको प्रदर्शनका क्रममा मृत्यु भएकालाई शहीद घोषणा गर्न माग गरेको छ। शनिबार बसेको पार्टीको कार्य सम्पादन समिति बैठकपछि सञ्चारकर्मीसँग बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले तिनकुनेमा प्रदर्शनका क्रममा मृत्यु भएका दुईजनालाई शहीद घोषणा गर्न माग गर्नुभएको छ। दर्शकबिन, उहाँले भन्नुभयो, हिजोको घटनामा ज्यान गुमाएका दुवैजनालाई शहीद घोषणा गर्न सरकारसँग माग गरेका छौँ। उहाँले भन्नुभयो, शुक्रबारको घटनामा किर्तिपुर निवासी 29 वर्षीय सबिन महर्जन र एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकको मृत्यु भएको थियो। दर्शकबिन, राप्रपाको घटनाको पूर्ण जिम्मेवारी सरकारले नै लिनुपर्ने ठहर गरेको उहाँले बताउनु भएको छ। दर्शकबिन, आन्दोलनको क्रममा आन्दोलन भड्किनुमा सरकार नै दोषी रहेको अध्यक्ष लिङ्गदेनको जिकिर रहेको छ। हिजो घटना जे घट्यो जे भयो त्यसमा सरकारको संलग्नता थियो लिङ्गदेनले भन्नुभएको छ। सरकार दमन गर्ने योजनाको साथ परिचालित भएको थियो।
हिंसा भड्काउन र दमन गर्ने चाहिँ योजनाका साथ हिजो चाहिँ परिचालित भएको थियो र हिजोको सम्पूर्ण घटनाको जिम्मेवार सरकार हो भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। र हामी सबै नागरिक समाज, पत्रकार, मानव अधिकारवादी सङ्घ संस्थाहरू सबैलाई आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, निष्पक्ष एउटा नागरिक आयोग, छानबिन आयोग पनि गठन होस्, मानवाधिकारवादीहरूको पनि छानबिन आयोग बनोस् र सरकारले पनि सत्य तथ्य छानबिन गर्न एउटा न्यायिक आयोग गठन गरोस् भन्ने हाम्रो माग छ। र यस क्रममा हिजो शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुभएका हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ र 24 घण्टाभित्र बिना शर्त रिहाई गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर विरोधका कार्यक्रमहरू गरेर जाने र यसलाई आन्दोलनकै रूपमा उठाएर लाने निर्णय गरेको कुरा पनि म साथीहरूलाई जानकारी गराउँछु। त्यसै गरी पछिल्लो दिनमा हिजोको घटनालाई लिएर राजालाई जसरी राजनीतिमा तान्ने र जोड्ने काम भएको छ, त्यो रोक्नको लागि सबै क्षेत्रसँग अपिल गर्ने निर्णय पनि गरेका छौँ। र हामीले हिजो शहादत प्राप्त गर्ने सबिन महर्जन र सुरेश रजक दुवैलाई शहीद घोषणा गर्न र उचित क्षतिपूर्ति दिन, घाइतेहरूको उपचार निशुल्क र प्रभावकारी बनाउन पनि सरकारसँग चाहिँ माग गरेको छ। र त्यसै गरेर विभिन्न सञ्चार गृह र व्यावसायिक घरहरूमा जुन आक्रमण भएको छ, क्षति भएको छ, त्यसको पनि चाहिँ क्षतिपूर्तिको व्यवस्था मिलाउन अनुरोध गर्छ। शान्तिपूर्ण रूपमा चाहिँ मञ्चमा भइराखेको सभामा योजनाबद्ध ढङ्गबाट छतबाट प्रहरीले चाहिँ गोली र आश्रुग्यास चलाउन, त्यसको पक्ष चाहिँ त्यो चाहिँ न्यायोचित हो त? त्यस कारणले हामीले कसैले अरू हिंसा गरेको रहेछ भने छानबिन होस्। अहिले हामीले के भनेका छौँ, छानबिन हुनु पर्यो यसमा र कुनै एउटाले गरेको गल्ती र गलत क्रियाकलापका कारण सम्पूर्ण समाजलाई, आन्दोलनलाई गलत दिशा दिने अथवा सरकारको अक्रमण्य क्रियाकलापलाई अथवा सरकारले जुन हिंसा भड्काएको छ त्यसलाई ढाकछोप गर्ने काम कसैले पनि नगरिदिनु होला। त्यो हिंसा भड्काउनमा भनेको मतलब उहाँ त्यो आगजनी गराउनमा, तोडफोडमा संलग्न उहाँहरू पनि देखिन्छ भने छानबिन होस्, कारवाही होस्, तर त्यो निष्पक्ष हुनु पर्यो। उहाँहरू संलग्न हुनुहुन्न, संलग्न नभएको मानिसहरूलाई शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउने, जनताको अधिकार, संविधानले दिएको सुविधालाई प्रयोग गरिराखेका मानिसहरूलाई पक्राउ गरेर जुन काम राज्यले ज्यादती गर्ने काम गरेको छ त्यसको चाहिँ हामी निन्दा गर्छौँ।
नगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई विभिन्न शीर्षकमा जरिवाना गरेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले शुक्रबार तीनकुने क्षेत्रमा पुर्याएको क्षति विवरणसहित विभिन्न शीर्षकमा जरिवाना तोकेर निर्मल निवासलाई पत्र तयार गरेको हो। दर्शकबिन, महानगरले फोहोर मैला, बोट बिरुवा तथा रेलिङमा क्षति, बारुण यन्त्रमा क्षति लगायत शीर्षकमा जरिवाना गरेको खबरमा उल्लेख गरिएको छ। महानगरले पूर्व राजा ज्ञानेन्द्रलाई 7,93,000 रुपियाँ जरिवाना तोकेको हो।
गणतन्त्र सकिया है भनिहाल तिम्रो मिडियालाई।